From the different planet. म एउटा बेग्लै प्लानेटबाट जन्मेको मान्छे होइन, यहीँबाट जन्मेको, यहीँबाट हुर्केको मान्छे हो। र सबैभन्दा ठुलो कुरो के हो भने नि, कन्सिस्टेन्सी, कन्सिस्टेन्सी एन्ड कन्सिस्टेन्सी। तपाईँहरूले जब यो पेसा छान्नुभएको छ भने don't compare yourself with real इस्टेटवाला। त्यो जग्गा व्यापारीसँग आफ्नो तुलना कहिले पनि नगर्नुहोस्। रातोरात उनीहरू धनी भयो, म किन भएन भन्नु भने तपाईँहरू ती फेल भइहाल्नुहुन्छ। You'll be a failure. Remember that हामी शिक्षकहरू भनेको एउटा डिफ्रेन्ट प्लानेटको मान्छे हौँ भन्ने गर्छु क्या म। We belong to a very different planet. किन डिफ्रेन्ट प्लानेट भन्दाखेरि हामीहरूले ह्युमन रिसोर्स जन्माइरहेका छौँ। यो देशको कर्णधारहरूलाई तपाईँहरू सबजनाले एक एकजनाले जन्माइरहनु भएको छ। Am I right or wrong? Tell me yes or no. अलिक बोल्नुपर्छ है तपाईँहरूले है। It should be very much like interactive. अनि तपाईँहरूले हेर्नुहोस् त, यचार तपाईँले ह्युमन रिसोर्स यो देशको लागि जन्माइरहनु भएको छ भने तपाईँहरूले आफ्नो प्रोफेसनलाई राम्रो गर्नु भएन भने तपाईँले जब राम्रो गर्नुहुन्न बच्चा राम्रो हुँदैन। जब बच्चा राम्रो हुँदैन त्यही बच्चा भोलि टिचर हुने हो, यही स्कुल, यही पेरिफेरीमा उनी त्यहाँ ठुलो गएर पढ्ने हो। त्यसकारण तपाईँहरूले आफ्नो प्रोफेसनलाई सबभन्दा पहिले माया गर्नुहोस्, नम्बर वान। नम्बर टू के छ भने education alone is not enough. People have a very wrong conception that if I am very highly educated, I can do everything else. It's a shitty thing. यो बकवास कुराहरू हो। तपाईँसँग शिक्षा छ, एकदमै राम्रो शिक्षा छ, तर तपाईँसँग स्किल छैन, सिप छैन, तपाईँसँग प्रविधिको ज्ञान छैन र तपाईँसँग एटिच्युड छैन, दृष्टिकोण छैन। यो तिनवटा चिजको एब्सेन्समा शिक्षा कामै लाग्दैन। You might have seen some people that they got a very good education, right? खुब राम्रो एजुकेसन छ कसै कसैको, तर के छ, when they just go back their house, they start quarreling with their wives, they start beating their children. What's the use of that education? त्यो शिक्षाले के काम दिन्छ त्यहाँ? Will there be any use of that education? त्यसकारण के हुन्छ हेर्नुहोस्, म फेरि भने, शिक्षाको साथसाथ सिप, सिपको साथसाथै प्रविधि, प्रविधिको साथसाथै विवेक, यो चारवटा चिजको एब्सेन्समा तपाईँ you are an unsuccessful human being as having been born as a human being. त्यस्तो मान्छेहरूलाई के भनिन्छ भने वेस्टेड ट्यालेन्ट भनिन्छ। अङ्ग्रेजीमा एउटा शब्द छ, that is called wasted talent. Wasted talent भनेको तपाईँहरू कसै कसैलाई देख्नुहुन्छ, they got a very good education, होइन? अनि you know that they keep on changing the school and colleges. School र कलेज परिवर्तन गरे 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 हुन्छ, लास्टमा 17को 7 हात लागेको जिरो हुन्छ क्या। They not get any kind of benefit. जस्तै मैले एकजना मेरो एउटा विद्यार्थीलाई आजभन्दा 22 वर्ष अगाडि पढाएको थिएँ, मैले नाम भनिनँ, म एउटा सेयर गर्न चाहेँ। अनि म एउटा स्कुलमा त्यहाँ गएको थिएँ, यस्तै खालको एउटा सेसन थियो। अनि यो it's not a training है, म एकदम माफी चाहन्छु, it is just KSS. मैले तपाईँहरूलाई कुनै ट्रेनिङ दिएको होइन, it is a knowledge sharing session. What is it? के भन्नुहुन्छ भन्नु त? केएसएस है, it's not a training, it is only knowledge sharing session. मैले जानेको कुरा सेयरिङ गरेको मात्रै हो। तपाईँहरू सबैजना यही पेसामा हुनुहुन्छ होइन? हामी एक किसिमले भन्नुहुन्छ भने वर्गीय रूपले त एउटै भएनौँ, म पनि शिक्षक, तपाईँ पनि शिक्षक, what's the difference? No difference at all. हामीहरूले गर्नुपर्ने के हो भने नलेज सेयरिङ सेसन गरेको। म अघि त्यो विद्यार्थीको कुरा गर्दै थिएँ, त्यो विद्यार्थी यति ब्रिलियन्ट थियो नि, he was very brilliant. मलाई याद छ, उसलाई मैले पढाएको, उसले बिएससी गर्यो यही ठाकुरराम क्याम्पसबाट, तर उसमा एउटा अहङ्कार थियो कि मैले साइन्स पढेको छु, म जे पनि गर्न सक्छु। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै उसले के गरेछ भने विभिन्न स्कुल विभिन्न कलेजहरूमा आफूलाई मेन्टेन गर्न नसकेर त्यो अहङ्कारले गर्दा उसलाई के गरेछ भनेदेखि कहीँको पनि रहेनछ। एउटा सानो स्कुलमा पढाएको थियो, मैले त्यहाँ देखेँ पातलो मुख यस्तो खुचो, बाबु तिमी यो हो भने, उसको नाम मलाई कण्ठ याद थियो because he was brilliant. अनि मैले भने तिमी यहाँ किन छौ भनेर भन्दाखेरि उसलाई मैले कुनै जमानामा भनेको रहेछु, कुनै पनि अर्गनाइजेसनमा कुनै पनि प्रोफेसनमा तिमीले निरन्तरता राखेनौ भने तिम्रो भविष्य छैन। त्यसमा पनि वीरगन्ज त सानो ठाउँ छ नि, सब थोक थाहा भइहाल्छ होइन। अनि उसलाई मैले भनेपछि सर मेरो त रुयो मसँग, मेरो सामने रुयो ऊ, यति रुयो ऊ, म के भन्ने र अब। अनि त्यसपछि मैले कुनै स्कुलमा उसलाई फेरि भनिदिएँ, अब पनि तैँले यस्तो गरिस् भने तेरो जिन्दगी स्वाहा हुन्छ भनेर भने। त्यसपछि ऊ त्यहाँ अहिले काम गरिरहेको छ। मैले त्यस्तो थुप्रैजना विद्यार्थीहरूलाई just I have help them out those who got a problem. अहिले पनि एउटा मान्छे फेरि अहिले समस्यामा परेको रहेछ, जुन मान्छेमा क्वालिटी हुँदा हुँदै पनि अहङ्कार। त्यसकारण वान थिङ you remember, अहङ्कार भन्ने कुरो बहुत खतरनाक हुन्छ होइन, यति खतरनाक हुन्छ यसले आफैलाई सिद्ध्याउँछ।